बिस्तारै हिँड्नु, बिस्तारै। हो, अब भाग्यरत्न शिक्षा सदनबाट बाहिरिएका छन्।
आँखा छ सानो, मन भने ठुलो, अनुहार लैलै हँसिलो।
हो, यहाँ हुनुहुन्छ हाम्रो बाबु, पल्लो छेउमा उभिरहनु भएको।
छु गाइछु म।
साउजीले जुत्ता सुत्ता फेर्ने कार्यक्रम गरिरहेका छन्। अब म पनि धेरै काम छ, त्यसले गर्दाखेरि आतुर छु होइन। म पनि चाहिँ टक्क ड्रेस चेन्ज गर्ने कि अरू काम गर्ने कि भन्ने कुरामा अमेल छु। 4 जिपिए लिएर चाहिँ ए प्लसमा उहाँले क्लास 1 पास गर्नुभएको छ। उहाँलाई चाहिँ नि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you.
Good morning, नमस्ते साथीहरू। आज पनि चाहिँ न्यू डे न्यू भिडियो सुरु भइसक्यो है साथीहरू। र आज हामी कहाँ गइरहेका छौँ भन्ने कुराहरू पनि तपाईँले भन्नै पर्ने हुन्छ है। सो आज म ड्युटी नगएर चाहिँ म रुममै बसेको छु र आज विशेष काम भन्दा पनि आज चाहिँ स्कुलतिर जाने काम परेकोले गर्दाखेरि म चाहिँ अगाडि अब बढिसकेँ होइन। र भनौँ न 2082 सालको चाहिँ नि चैत महिनाको पनि अन्तिम भइसकिसकेको छ र आज 28 गते पनि बितिसक्यो। अब 83 साललाई हामीले स्वागत गर्ने दिन आइरहेको छ। सो 2082 साललाई को यो भनौँ न चैतको अन्तिम चरणतिर चाहिँ नि विभिन्न ठाउँमा स्कुलको चाहिँ के कस्तो नतिजाहरू भयो भनेर स्कुलमा नतिजा प्रकाशन गर्ने बेला भइसकिसकेको छ। त्यसले गर्दाखेरि आज म हाम्रो साउजीसँग स्कुलमा चाहिँ परीक्षाको नतिजा सुन्न गइरहेको छु। परीक्षामा के भयो, कस्तो भयो, कति अङ्क ल्यायो भन्ने कुरा एउटा अभिभावक भइसकेपछि जानु पऱ्यो नि त स्कुलतिर पनि होइन। त्यसले गर्दाखेरि चाहिँ म एकदमै हिँडिरहेको छु। काम पनि कति गर्ने है, न्यु त्यो भनौँ न बिसाको आज न्यु गर्नु पऱ्यो नि त, एउटा बिसाउनलाई बस्नलाई पनि नत्र काम गरिरहँ जस्तो, पैसा कमाइरहँ जस्तो, जति पैसा कमाए पनि पैसाले हामीले नपुग्ने, त्यो कारणले गर्दाखेरि आज म बिसाएको छु। अब स्कुलमा पुगेर फर्केर घरमा टिकटक बनाउने, भिडियो बनाउने इत्यादि कुराहरू छन् है। सो आजको भिडियो हाम्रो सुरु भइसक्यो।
भित्रीमा
साथीहरू, हामी स्कुलतिर पुग्न लागेको छौँ है। यता चाहिँ भाग्यको स्कुल हो। अब भित्र गएपछि के के खिच्छु त्यो कुरा पनि हामी देख्न सक्छौँ।
welcome लेखेको छौ। गाइस, साइडमा हेर्नु त, साइडमा welcome पनि।
यसरी welcome रत्न शिक्षा सदन लेखिएको छ। अब हामी भित्रतिर जान्छौँ है। यता आउनु ल साथीहरू। यति बेला ठ्याक्कै भाग्यको, मैले सधैँ साउजी भन्थेँ, उनको नाम चाहिँ भाग्य हो। भाग्य राईको चाहिँ आज रिजल्ट आउट भएको छ। सो हामी स्कुलमा छौँ, यो रत्न शिक्षा सदन काठमाडौँमा है। र स्कुल परिसरलाई हामी यसरी देख्न सक्छौँ। यो अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ शान्त वातावरण, बच्चा बच्चीको लागि खेल्ने ठाउँ पनि अत्यन्तै राम्रो भएको भनेर हामी देख्न सक्छौँ। र यहाँ मैले बाबुलाई पढाएको पनि करिबन 3 वर्ष भइसकेको छ। त्यसो हुँदाखेरि यहाँको पठन पाठन पनि अत्यन्तै राम्रो छ है। र यो सुन्दर वातावरणलाई अब 82 सालको चाहिँ चैतको अघि पनि मैले भनेको छु, आज 28 गते हो, 82 सालको अन्तिम अन्तिम महिना हो, अन्तिम अन्तिम साल हो। त्यसो हुँदाखेरि अब 83 साल ठ्याक्कै फेरि वैशाख 8 गतेदेखि चाहिँ स्कुल लाग्ने भनेर यहाँ मैले जानकारी पाएको छु। अब सबैजनाले यहाँ राम्रै पढिरहनु भएको रहेछ है। बाबुले पनि त्यसो हुँदाखेरि राम्रै पढेको रहेछ अनि बाबुको रिजल्ट पनि राम्रो आज सुनिएको छ होइन भाग्य हो। अनि सो भाइले यता भाइ बहिनीहरूले विद्यार्थीहरूले खेल्ने ठाउँ पनि चाहिँ यसरी हामी आज भिजिट गरेर जाउँ होइन। अनि हामी पनि निस्किन्छौँ, किन भन्दाखेरि अलिक आतुर छौँ। यहाँको सबैजनाको मैले भिडियो चाहिँ किन ल्याइनँ भन्दाखेरि कसैको चाहिँ भिडियो खिच्नु पर्ने भनौँ न, आफ्नो व्यक्तिगत अधिकारहरू भन्दा पनि गोपनीयताका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि मैले सो आफ्नै तरिकाले मात्र यहाँ भिडियो बनाएको छु। र अत्यन्तै सुन्दर छ स्कुल। काठमाडौँमा लिएर मैले भाग्यलाई जुन ठाउँमा पहिला पढाएको थिएँ त्यो ठाउँभन्दा यो ठाउँ अत्यन्तै राम्रो छ। र हामीले अब कति समयसम्म पढाउँछौँ त्यो चाहिँ थाहा छैन होइन। आउनु बाबु। त्यसो हुँदाखेरि मैले तपाईँले के जानकारी गराएँ भन्दाखेरि अघि मैले बाहिर भने जसरी म भिडियो बनाउँछु, तर भिडियो बनाउँदा मैले आफ्नै तरिकाले मात्र भिडियो खिच्छु भनेर मैले भनेको थिएँ। त्यसमा तपाईँले पनि चाहिँ माइन्ड नगर्नु होला होइन। र मैले तपाईँले जानकारी के गराउँछु भन्दाखेरि अब सबै ठाउँमा भिडियो खिचेर आउँदाखेरि चाहिँ नि अब भनौँ न गोपनीयताका कुराहरू हुन्छन्, त्यहाँ सबैको चाहिँ भनौँ न भिडियोहरू निकाल्नु नहुने कुराहरू पनि हुन्छ। हेर्नुहोस्, स्कुलमा आउन बित्तिकै धेरै कुराहरू हामी देख्न सक्छौँ, भित्तामा कोरिएका कुराहरू, लेखिएका कुराहरू, ती कुराहरूले पनि चाहिँ हामीलाई भनौँ न अलिकति केही न केही सिक्ने कुराहरू हामी पाउँछौँ। सो हामी बाहिर निस्किन्छौँ भाग्यसँग। अब यो स्कुल अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो रत्न शिक्षा सदन, म्यामहरूले पनि अत्यन्तै राम्रो कुरा गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामी यसरी यहाँबाट निस्किरहेका छौँ।
बाबा मेरो यहाँ रातो रातो जुम गर्नु त धेरै ठिक छ।
ल ठिक छ नि भाग्य होइन? ल जाउँ, हिँडौँ, बिस्तारै हिँड्नु, बिस्तारै। हो, अब भाग्य रत्न शिक्षा सदनबाट बाहिरिएका छन्। अब उनी सायदै यहीँ पढ्न आउँछन् होला।
गाइस, यहाँ त क्यालेन्डर पो परेछ त हौ।
म्यामहरूले पनि आज यहीँ पढाउनु पर्छ भन्ने कुरा गर्नुभयो। आज म्यामहरूले पनि चाहिँ यहीँ पढाउनु पर्छ, यहीँ पढाउँदा राम्रो भन्ने कुरा गर्नुभएको छ। अत्यन्तै राम्रो छ बाबु, बाबुलाई हामीलाई चाहिँ धेरै माया लाग्छ भनेर म्यामहरूले पनि कुरा गर्नुभएको छ। सो अब हेरौँ अब कहाँ हुन्छ के हुन्छ, अब पढाइ यहाँ हुन्छ अब अन्त हुन्छ त्यो चाहिँ अहिले म भन्न सक्दिनँ होइन। मैले म्यामहरूलाई पनि त्यही भनेको छु, राम्रो पढाउनु भएको छ, राम्रो पढाइरहनु भएको छ, अब विचार गरौँला बाबुको लागि भनेको छु होइन। भाग्य अब यतै पढ्ने कि कता पढ्ने हौ?
यतै पढौँ न यार, एकचोटि त, एकचोटिको लागि पढौँ।
यतै पढौँ, यतै पढ्ने हो? हेरौँ यार
खेल्ने ठाउँ नि दामी भएछ हौ अब त।
के हुन्छ कसो हुन्छ। ओके हस्, ल अब अरू कुरा हेर्दै जाउँ है। ल साथीहरू, भाग्यसँग साउजीसँग हामी रुम आएर पनि साउजीले जुत्ता सुत्ता फेर्ने कार्यक्रम गरिरहेका छन्। अब म पनि धेरै काम छ, त्यसले गर्दाखेरि आतुर छु होइन। म पनि चाहिँ टक्क ड्रेस चेन्ज गर्ने कि अरू काम गर्ने कि भन्ने कुरामा अन्यल छु। र हामी रिजल्ट सुनेर पनि घरमा आइपुगिसक्यौँ। अब हामी टक्क घरमा आइपुगिसक्यो साउजीसँग। त्यसले गर्दाखेरि अब अघि नै पनि मैले स्कुलमा धेरै कुराहरू गरेँ साथी होइन। धेरै कुराहरू चाहिँ मैले स्कुलको भिडियो खिच्दाखेरि भनेको छु।
Wow guys, this is the calendar.
so calendar रहेछ स्कुलको होइन। क्यालेन्डरमा पनि धेरै कुराहरू चाहिँ यहाँ लेखिएको हुन्छ। क्यालेन्डरमा गते, बार, तिथिमिति मात्र नभएर स्कुलको वातावरणको बारेमा हरेक कुराहरू चाहिँ त्यहाँ दर्शाइएको हुन्छ र राम्रै तरिकाले हाम्रा साउजीले पास गर्नुभएको छ। अनि धेरै कुराहरू छ, किन भन्दाखेरि अब स्कुल चेन्ज गर्ने हो कि त्यहीँ पढाउने हो कि, मैले म्यामहरूको कुनै पनि भिडियो खिचिनँ।
यसमा राधाहरू।
अब म्यामहरूले भन्नुभयो कि स्कुल चेन्ज गर्नुहुन्छ अरे नि, कहाँ लानुहुने हो, अब बाबु राम्रो पढिरहेका छन् अहिलेसम्म, अब हाम्रो परिवार जस्तो हामी यहाँ पढाउँछौँ, के कारण हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यद्यपि मैले ती कुराहरू सबै भनिनँ, खुलाइनँ पनि, र हामी चेन्ज गर्छौँ पनि गर्दैनौँ पनि त्यो थाहा छैन। अब चेन्ज गर्नुपर्ने अवस्था भयो भने हामी चेन्ज पनि गर्न सक्छौँ, नभए हामी त्यहीँ पढाउन पनि सक्छौँ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब धेरै समयसम्म पढाएपछि अब हामी परिवार जस्तै स्कुल हामी भइसकेका हुन्छौँ। सो अब म पानी पो थाप्नु पऱ्यो साथीहरू, अनि त्यस पछाडि अरू भिडियो निरन्तर गरौँला है। फाइनल्ली भन्दा पनि चाहिँ मैले भाँडा पनि धोइसकेर आराम साथ बसिरहेको छु। अब आज चाहिँ नै अब केही समय पछाडि रमाइलो पनि गर्नुपर्छ, भिडियोहरू बनाउनुपर्छ। आज चाहिँ हाम्रो साउजीको यो होइन साउजी, खै ल्याउनु त ओरेन्ज कलरको आज कस्ता के गरेछन् त, तपाईँले के गर्नुभयो त साउजीले आज?
ए यो होइन, ओरेन्ज कलरको 4 GPA भनेको फर्स्ट हो।
4 GPA A plus, 4 GPA A plus A plus A plus चाहिँ नि 4 GPA लिएर चाहिँ ए प्लसमा उहाँले क्लास 1 पास गर्नुभएको छ। उहाँलाई चाहिँ नि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you मेरो प्यारो पापा।
कङ्ग्रेचुलेसन हाम्रो भाग्य सरलाई है। यसरी नै अब राम्रो पढ्ने बेला भएको छ। अब यो कति साल हो, 82 साल, 82 सालको चाहिँ नै वर्षभरिको पढाइको नतिजा प्रकाशन भइसकेको छ। हाम्रो साउजीको क्यालेन्डर पनि निस्किएको छ। क्यालेन्डरमा पनि फोटोहरू पनि यहाँ मजाले चाहिँ खिचेका रहेछ। अब 83 सालको क्यालेन्डर निस्किसकेको हो। सो म यसो घुमाएर देखाउँछु है त। बोर्डिङतिर यस्तै हो पढाइ हुने होइन। यसरी देख्न सकिन्छ टक्कै हाम्रो भाग्य सरको यसरी सबै A plus A plus A plus 4 GPA भनेर चाहिँ
guys, यहाँ हेर्नु त GPA 4, GPA 4,
GPA 4 हो। Good.
G 4 GPA
grade point
खै कहाँ छ?
कहाँ लेखेको रहेछ, ग्रेड पोइन्ट एभरेज,
4 GPA 4।
एभरेजमा GPA 4मा लिएर चाहिँ उहाँले पास गर्नुभएको रहेछ।
गाइस, यहाँ हेर्नु त ह्यान्डराइटिङमा प्लस, लाइब्रेरीमा ए।
हो, सबैमा चाहिँ भाग्यले राम्रो गरेको रहेछ है भनेर हामी देख्न सक्छौँ। अब यहाँ क्यालेन्डर हेरौँ। क्यालेन्डरमा पनि चाहिँ नि
गाइज म हेरौँ फ्राइडेकोमा। गाइज फ्राइडे हामीले फोटो खिचेको देखाउँछु है यहाँ।
हाम्रो बाबुको कहाँ छ त?
कहाँ यो त जेटमा छ हौ।
जेटमा छ, अलि निकाल्नु त।
यहाँ गाइज देखाउनु त। गाइज यो हाम्रो फ्राइडे खिचेको भिडियो। यो
फ्राइडे खिचेको भिडियो बाबुको यही हो।
म यहाँ छु, यहाँ छु गाइज म।
म देखाइदिन्छु। यहाँ हुनुहुन्छ हाम्रो बाबु, पल्लो छेउमा उभिरहनु भएको। एकछिन एकछिन भाइ।
गाइज बिप्सन हेर्नुहुन्छ? यहाँ छ, यहाँ छ, मोटो मोटो छ।
छोड्नु न, छोड्नु भाइ। र यसरी हामी देखियो आजको होइन। हजुर सुरु गरिस्यो।
हजुर सुरु गरिस्यो न।
हजुर सुरु गरिस्यो।
होइन के हजुर सुरु गरिस्यो न।
उसो भए म काउन्ट डाउन गर्छु है त।
ओके।
1 2 3।
चामलिङ्गे चङ्खो साङपाङ्गे सङ्लो बान्तावालै
के राम्रो पानी पन्धारे चिनेनौ भने हामी पन्थरे, चिनेनौ भने हामी पन्थरे।
चु चु
आँखा छ सानो मन भने ठुलो, अनुहार लैलै हँसिलो, पानी पन्धारे चिनेनौ भने हामी पन्थरे, चिनेनौ भने हामी पन्थरे।
छिस।
अब चाहिँ नि हामीले गाना पनि रेकर्ड गरिसक्यो है साथी हो। गाना रेकर्ड गरिसकेर पनि साउजी चाहिँ माथि पुरा मिस्त्री हुँदैछ, नभत्काउनु भनेको के हो, भट्काइरहेको छ डाङ डाङ डुङ डुङ। अनि अर्को कुरा त्यस्तै हो साथी हो होइन। आज समय यसरी नै व्यतीत भयो। अझ विशेष म घरमा बसेको हुँ, घरमा बसेर स्कुल गयो, स्कुलमा गएर चाहिँ साउजीको रिजल्ट सुनेर आयो, रिजल्ट पनि राम्रो भएछ। घरमा आयो, भाँडा धुयो, सरसफाइ गरियो, बसियो। अनि एउटा सानो भिडियो रेकर्ड गरियो, सानो होइन यो सबै भिडियो रेकर्ड गरेँ होइन। अनि अर्को कुरा भनेको धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि अब आजको समय यसरी व्यतीत भएको छ। अनि तपाईँले सधैँ साथ सपोर्ट दिनुहोला होइन। तपाईँहरूको माया हौसला पाएँ भने मात्र मैले भिडियो बनाउनलाई जोस जाँगर चल्छ, नत्र तपाईँ पनि चुपचाप बसेर हेरेर जानुभयो भने त्यसको अर्थ नै रहने छैन। सो गाइज, भिडियोलाई हेरिसकेपछि एक लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई।
बाई।